नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो यस YouTube channel share market in नेपालमा। निरन्तर सेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु र मैले आजको यो भिडियोमा हजुरहरूलाई केही हाइड्रो पावर कम्पनीहरूको बारेमा जानकारी दिन जाँदैछु। पछिल्लो समय हाइड्रो पावर कम्पनीहरूमा लगानीकर्ताहरूको आकर्षण एकदमै धेरै देखिएको छ। समग्रमा नेप्से नै वृद्धि भयो भने हाइड्रो पावर कम्पनीहरूको मूल्यमा चाहिँ सर्किट नै लागेर वृद्धि हुने र नेप्से घट्यो भने हाइड्रो पावर कम्पनीहरूमा पनि करेक्सन आउने भइरहेको छ। त्यसले गर्दा चाहिँ धेरै लगानीकर्ताहरूको सोचाइ के रहेको छ भने अहिलेको बुलिस ट्रेन्डको बजारको लिड गर्ने एउटा मात्रै इन्डेक्स भनेको चाहिँ हाइड्रो पावर इन्डेक्स हो कि भन्ने चाहिँ धेरै लगानीकर्ताहरूको बुझाइ भएको हुनाले मैले आजको यो भिडियोमा चाहिँ केही राम्रा हाइड्रो पावरहरू, केही राम्रा भनिएका हाइड्रो पावर कम्पनीहरूको बारेमा चाहिँ तपाईहरुलाई जानकारी दिन जाँदैछु, जसको सेयर मूल्य आजको दिनमा 1000 भन्दा माथि रहेको पनि छैन र प्रति सेयर आम्दानी अर्थात् इपिएस अर्थात् अर्निङ पर सेयर पनि 10 भन्दा माथि रहेको छ। त्यस्ता कम्पनीहरू कुन कुन हुन् र त्यस्ता कम्पनीहरूमा चाहिँ हामीले कस्तो रणनीति बनाएर लगानी गर्ने त भन्ने विषयमा चाहिँ तपाईहरुलाई सम्पूर्ण जानकारी दिनेछु। अब हाइड्रो पावर कम्पनीहरू एकदमै धेरै बढेको हुनाले रिस्क त एक हिसाबले छ नै, तर हामीले हाइड्रो पावर कम्पनीहरूमा चाहिँ खास गरी बोनस र राइट सेयरको लागि टार्गेट गरेर किन्ने भन्दा पनि हामीले सर्ट टर्म ट्रेडको लागि किन्ने हो। जस्तो कि करेक्सन आएको बेलामा चाहिँ झ्याप्प उठाउने र बढेको बेलामा बेचिदिने। हामीले अब अझै धेरै बढ्ला, अझै धेरै नाफा खान्छु यो हाइड्रो पावर कम्पनीहरूमा भनेर हामीले बसिरहनु हुँदैन। करेक्सन आएको दिन राम्रोसँग किनेर 20-25 रुपियाँ 40-50 रुपियाँ बढ्यो भने चाहिँ हामीले बेच्न सकिन्छ। जस्तो कि अब नर्मल्ली हामीले एउटा कम्पनीबाट 10-15% भन्दा बढी रिटर्नको चाहिँ आश गर्नु हुँदैन, किनकि धेरै लोभको कारणले गर्दा हाम्रो लगानी प्रफिट भएको लगानी त डुब्छ नै, त्यो बाहेक आफ्नो सावा रकम पनि डुबेको केसहरू धेरै रहेका छन्। त्यस कारणले गर्दा चाहिँ हामीले धेरै प्रफिटको आश नगरिकन 10-15% अनुसार चाहिँ हामीले लगानीको रणनीति गराइयो भने चाहिँ तीबाट राम्रो आम्दानी चाहिँ गर्न सकिन्छ। किनकि यसो गरिरहँदा चाहिँ हाम्रो लगानी धेरै समयसम्म होल्ड पनि भएन अर्को कुरो, र हामीलाई केही दिनमा नै 10-15% रिटर्न आइहाल्यो। यसले गर्दा चाहिँ हामीलाई फाइदा चाहिँ यसरी हुने गर्दछ। र अब ती कम्पनीहरूको बारेमा चाहिँ हामी विस्तृतमा कुराकानी गर्दै अगाडि बढौँला। र त्योभन्दा पहिला यदि हजुरहरू हाम्रो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी हजुरहरूले यो युट्युब च्यानलबाट प्राप्त गर्न सक्नुहुनेछ। र अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। मैले चाहिँ अब यो ऊ भनेर टप 1 2 गरेर त्यसरी चाहिँ कम्पनीहरू छनौट गरेको छैन। मैले ऱ्यान्डमली केही 6-7 वटा कम्पनीहरूको बारेमा चाहिँ तपाईँहरूलाई जानकारी दिन जाँदैछु, जुन चाहिँ मलाई अलिकति बेस्ट लागेका। मैले चाहिँ यो सूचीमा चाहिँ प्रति सेयर नेटवर्थ, प्रति सेयर आम्दानी जिरो भएका, माइनसमै भएका अथवा 10 भन्दा कम प्रति सेयर आम्दानी भएका कम्पनीहरूलाई चाहिँ समावेश गरेको छैन। भने 1000 भन्दा माथि मूल्य भएका कम्पनीहरूलाई पनि मैले समावेश गरेको छैन, किनकि हाइड्रो पावर कम्पनीहरूमा चाहिँ 1000 भन्दा माथि पुगेका पनि रहेका छन् केही कम्पनीहरू, र ती कम्पनीहरूको बारेमा चाहिँ मैले तपाईँहरूलाई जानकारी दिएको छैन। यसमा 1000 भन्दा कम भएका र प्रति सेयर आम्दानी चाहिँ 10 भन्दा माथि रहेका कम्पनी, जसले लगानीकर्ताहरूलाई केही प्रतिशत बोनस सेयर पनि दिन सक्ने सम्भावना बोकेका कम्पनीहरू मात्रै रहेका छन्। र जसमध्ये मैले एक नम्बरमा यहाँ लिएर आएको छु United Irdi Mardi RB hydro power limited UMRH। यसको चाहिँ नेप्सेको कोड चाहिँ UMRH हो र यसको मार्केट प्राइस मैले भिडियो तयार पार्दा चाहिँ 706 रुपियाँ रहेको छ। र यो कम्पनीको चाहिँ एउटा कुरा, अस्ति जब हाइड्रो पावर कम्पनीहरूमा करेक्सन आयो त्यति बेला पनि यो कम्पनी त्यति धेरै घट्न सकेन, अर्थात् त्यति धेरै करेक्सन आउन सकेन यसमा। र अर्को कुरो, जब हिजो र अस्ति चाहिँ हाइड्रो पावर कम्पनीहरूको मूल्य बढेको थियो गत बिहिबार र बुधबार, त्यो दिन पनि त्यति राम्रोसँग वृद्धि हुन पनि सकेन। त्यस कारणले गर्दा चाहिँ यो कम्पनीमा त्यो दिन चाहिँ राम्रो भोल्युम चाहिँ आएको छ। त्यसैले यसको अर्निङ पर सेयर पनि राम्रै रहेको छ, 10 रुपियाँ 97 पैसा, करिब करिब 11 रुपियाँ अर्निङ पर सेयर रहेको छ हाइड्रो पावर कम्पनीमा। र यसको चाहिँ अर्निङ पर सेयर चाहिँ यो जुन अहिले फोर्थ क्वार्टरबाट चाहिँ यो कम्पनी प्रफिटमा गएको छ, त्यस कारणले गर्दा चाहिँ यसको अर्निङ पर सेयर चाहिँ अलिकति कम भएको हो। र फर्स्ट क्वार्टरको रिपोर्ट आयो भने चाहिँ केही थपिनेछ यसमा, अर्निङ पर सेयर चाहिँ केही बढेर आउनेछ भन्ने चाहिँ धेरै लगानीकर्ताहरूले आश गर्नुभएको छ। र अस्तिको भोल्युम पनि यसमा राम्रै नै आएको पाइन्छ र यसको चाहिँ 120 दिनको एभरेज प्राइस 507 रुपियाँ 12 पैसा रहेको छ। र 52 विकको चाहिँ हाई एन्ड लोलाई हेर्ने हो भने 811 रुपियाँ हाईमा रहेको छ भने 200 रुपियाँ चाहिँ लोमा रहेको छ। र यसको चाहिँ 200 रुपियाँ चाहिँ दोस्रो बजारमा पहिलो कारोबार यसको 200मा भएको थियो। एक वर्ष चाहिँ अहिलेसम्म पनि भएको छैन यसको कारोबार हुन थालेको। त्यस कारणले गर्दा चाहिँ यसको लोमा चाहिँ 200 र हाईमा चाहिँ 811सम्म पुगेको थियो। अहिले यसको मार्केट प्राइस 706 रुपियाँ रहेको छ भने यसको पी रेसियो 64.36 रहेको छ भने यसको बुक भ्यालु अर्थात् किताबी मूल्य 100 रुपियाँ 20 पैसा रहेको छ। कतिपय हाइड्रो पावर कम्पनीहरूको चाहिँ बुक भ्यालु 100भन्दा कम नै रहेको छ, धेरै हाइड्रो पावर कम्पनीहरूको त्यस्तो रहेको छ। र हामीले लगानी गर्ने बेलामा चाहिँ के हेर्ने हो भने सकेसम्म प्रति सेयर आम्दानी बढी हेर्ने र बुक भ्यालु पनि हामीले सकेसम्म 100भन्दा कमको नहेर्ने, बुक भ्यालु प्रति सेयर आम्दानी सकेसम्म जति बढी भयो त्यति राम्रो हो भने पी रेसियो जति कम भयो त्यति राम्रो हो। अब ठिकै नै छ, यो कम्पनीको बुक भ्यालु पनि 100भन्दा माथि नै रहेको छ भने अर्निङ पर सेयर पनि करिब करिब 11 रहेको छ भने यसको चाहिँ टोटल पेड अप भ्यालु चाहिँ 42 करोड चाहिँ यसको टोटल पेड अप भ्यालु रहेको छ यो युएमआरएसको। एउटा चाहिँ तपाईँहरूले अब हाइड्रो पावरमा रिस्क त छ, मैले हाइड्रो पावर सरासर किन्नुहोस् चाहिँ भन्दिनँ र मेरै कुरालाई तपाईँहरूले सुनेर 100% मानेर तपाईँहरूले लगानी गर्नुहोस् पनि मैले भन्दिनँ। लगानी गर्ने बेलामा आफूले अध्ययन गर्नुहोस्। कम्पनी मैले केही कम्पनी दिएको छु, ती कम्पनीहरूमा तपाईँहरूले अझ गहिरो तरिकाले चाहिँ अध्ययन गर्नुहोस्। तपाईँलाई मन पर्यो भने मात्रै किन्नुहोस्, मैले भनेको आधारले चाहिँ नकिन्नुहोला। भोलिका दिनहरूमा लगानी डुब्यो भने, यदि केही गरी ती कम्पनीहरूको सेयर मूल्य चाहिँ तल झऱ्यो भने त्यसको जिम्मेवार म हुने होइन, लगानी डुब्ने मेरो होइन, तपाईँहरूकै लगानी डुब्ने हो। त्यस कारणले गर्दा आफूले पनि अध्ययन चाहिँ गर्नुपर्दछ। मैले चाहिँ एउटा केही हिन्ट्स मात्रै दिएको हो। सकेसम्म प्रति सेयर आम्दानी जिरो भएका, बुक भ्यालु 100भन्दा कम भएका कम्पनीहरूमा लगानी गर्नुभन्दा यी कम्पनी चाहिँ ती कम्पनीको तुलनामा केही राम्रा छन् है हाइड्रो पावर कम्पनीहरूमा नि भन्ने हिसाबले मात्रै गराएको हो। र यो कम्पनी पनि अब ठिकठाक नै देखिएको छ भने त्यसै गरी अर्को नम्बरमा रहेको छ आजको दोस्रो नम्बर चाहिँ Rairang hydro power development company limited RRHP। यो आरआरएचपीको मार्केट प्राइस मैले भिडियो तयार पार्दा 616 रुपियाँ रहेको छ। यस कम्पनीको 52 विकको हाई एन्ड लोलाई हेर्ने हो भने 700 रुपियाँसम्म चाहिँ यसको हाईमा पुगेको देखिएको छ भने लोमा चाहिँ यो कम्पनी 90 रुपियाँसम्म पनि झरेको थियो। प्रायःजसो सबै हाइड्रो पावर कम्पनीहरूको 200भन्दा कममै रहेको थियो एक वर्ष अगाडिको मूल्य हेर्दा। कतिपय हाइड्रो पावर कम्पनीहरू 50, 60, 70सम्म पनि झरेका थिए। तर अब के हुन्छ भने जब हाइड्रो पावर कम्पनीहरूको सेयर 50-60 रुपियाँमा झऱ्यो र अब फेरि इतिहास दोहोरिएर हाइड्रो पावर कम्पनीहरूको चाहिँ सेयर 100भन्दा तल जान्छ भन्ने होइन, कुनै हालतमा जाँदैन। किनकि पहिला जस्तो वातावरण अहिले छैन, किनकि धेरैजना लगानीकर्ताहरू थपिए, धेरैजनाको हातमा पुग्यो सेयर बजार। अहिले एकदमै सजिलोसँग कारोबार गरिरहेका छौँ। पहिला चाहिँ हामीले अनलाइनबाट सेयर कारोबार गर्न सकिरहेका थिएनौँ। यो अनलाइनको कारणले गर्दा पनि लगानीकर्ताहरू धेरै भित्रिएका छन् र त्यस कारणले गर्दा चाहिँ अब हाइड्रो पावर कम्पनीहरूको सेयर चाहिँ 100भन्दा तल त कुनै हालतमा जान्छ जस्तो चाहिँ मलाई लाग्दैन। 100भन्दा तल गयो भने लगानीकर्ता अहिले बाठा भइसकेका छन्, कुनै न कुनै बेला यी कम्पनीहरूको मूल्य बढ्छ भनेर चाहिँ आइपिओ भन्दा सस्तो मूल्यमा पाउँदा कुन कम्पनीको सेयर किन्दैनन् त लगानीकर्ताहरूले। त्यस कारणले गर्दा चाहिँ 100भन्दा कममा चाहिँ जाँदैनन् हाइड्रो पावर कम्पनीहरूको। यसको पनि एक वर्ष अगाडिको मूल्य हेर्ने हो भने 90 रुपियाँसम्म पनि झरेको थियो भने यो 120 दिनमा चाहिँ यसको एभरेज प्राइस 446 रुपियाँ 70 पैसासम्म पनि रहेको छ। 420 दिनको एभरेज प्राइस चाहिँ त्यति रहेको छ र एक वर्षमा यो कम्पनी 576.92 प्रतिशतले वृद्धि भएको छ भने यसको अर्निङ पर सेयर 10 रुपियाँ 54 पैसा रहेको छ। अर्निङ पर सेयर पनि यसको ठिकठाक नै रहेको छ। यो कम्पनीको पनि 77-78को क्वार्टर फोरको रिपोर्ट अनुसार नै हो भने पिई रेसियो 58.44 रहेको छ। पिई रेसियो पनि यसको चाहिँ अब पिई रेसियो त सकेसम्म कम भएको रोज्ने हो होइन, हाइड्रो पावरमा यसको पनि ठिकै नै हो भने बुक भ्यालु चाहिँ यसको 113 रुपियाँ 46 पैसा रहेको छ। बुक भ्यालु पनि 100भन्दा माथि नै रहेको छ भने यसको चाहिँ टोटल पेड अप भ्यालु हेर्ने हो भने यसको 56 करोड चाहिँ यसको टोटल पेड अप भ्यालु चाहिँ रहेको छ रैराङ हाइड्रो पावरको। अब यो रैराङ हाइड्रो पावर पनि अब ठिकठाक नै हो कम्पनी, त्यस्तो साह्रै नराम्रो छैन। हाइड्रो पावर कम्पनीमा पनि 10भन्दा माथि नै इपिएस भएको कम्पनी हो। अब प्रति सेयर नेटवर्थ पनि 100भन्दा माथि नै रहेको छ। तपाईँले पनि राम्रोसँग अध्ययन गरेर चाहिँ यसलाई पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ र त्यसैगरी अर्को नम्बरमा रहेको छ आजको कालिका पावर कम्पनी लिमिटेड केपिसिएल। यो केपिसिएलको मार्केट प्राइस चाहिँ 743 रुपियाँ रहेको छ मैले भिडियो तयार पार्दासम्म। यसको चाहिँ 52 विकको हाई एन्ड लोलाई हेर्ने हो भने 878 रुपियाँ 90 पैसासम्म पुगेको छ हाईमा भने यस कम्पनीको चाहिँ लोमा 102 रुपियाँसम्म पनि झरेको छ र यसको चाहिँ 120 दिनको एभरेज प्राइस 503 रुपियाँ 95 पैसा रहेको छ भने यो कम्पनी चाहिँ एक वर्षमा 614.42% वृद्धि भएको छ र यसको अर्निङ पर सेयर 13 रुपियाँ 62 पैसा रहेको छ। 13 रुपियाँ 62 पैसा राम्रो नै हो यो 77-78 को क्वार्टर फोरको रिपोर्ट अनुसार। र यसले चाहिँ अघिल्लो आर्थिक वर्षमा लगानीकर्ताहरूलाई लाभांश वितरण नगरेको हुनाले चाहिँ अहिले यसले चाहिँ राम्रो लाभांश दिन्छ कि भन्ने चाहिँ धेरै लगानीकर्ताहरूले आश गर्नुभएको छ। र यसको पी रेसियो 54.55 रहेको छ भने बुक भ्यालु 124 रुपियाँ 08 पैसा रहेको छ र यसको टोटल पेड अप भ्यालु चाहिँ 60 करोड रहेको छ। यो कम्पनी पनि अब ठिकठाक नै रहेको छ हाइड्रो पावरमा। मूल्य चाहिँ अलिकति अब 743 छ हैन, 800 सम्म पनि पुगेको, 800 क्रस गरिसकेको कम्पनी हो। यो कम्पनी पनि अब हामीले सर्ट टर्म प्रफिटको लागि चाहिँ राम्रै रूपमा चाहिँ लिन सकिएला। र तपाईँहरूले चाहिँ अब कम्पनी छनौट गर्ने बेला भन्दा पनि कस्तो बेलामा किन्नुहुन्छ भन्ने कुरा पनि हुन्छ। अब हामीले कुनै पनि कम्पनीको सेयर किन्दैछौँ भने हामीले बढेको दिन 5-7% बढेको दिन, 8-9% बढेको दिन चाहिँ सकेसम्म किन्न जाने होइन। हामीले कस्तो बेलामा किन्ने हो, केही प्रतिशत गिरावट भएको अवस्थामा, सधैँभरि बढिरहेको हुँदैन। जस्तो कि बिहान मार्केट प्राइस घट्यो र बेलुकी बढेको हुन्छ भने हामीले घटेको बेलामा किन्नु पर्यो। अब बिहान मार्केट बढ्यो भने चाहिँ अब बेलुकी जुनसुकै बेला पनि त्यो कम्पनीको सेयर एकचोटि घट्न सक्ने सम्भावना त हुन्छ। त्यस कारणले गर्दा चाहिँ हामीले घटेको बेलामा किन्नुपर्छ। र फर्स्ट आवरमा चाहिँ प्रायः जसो धेरै कम्पनीहरूको मूल्य बढिरहेको हुन्छ र फर्स्ट आवरमा एक्कासी मूल्य बढेर अलिकति माथि पुग्यो भने त्यो कम्पनीको सेयर दोस्रो आवरतिर अथवा क्लोजिङतिर चाहिँ त्यसको मूल्य घट्न सक्ने सम्भावना धेरै हुन्छ। त्यही भएर हामीले फर्स्ट आवरमा कुनै पनि कम्पनीको सेयर चाहिँ एकदमै धेरैले बढ्यो भने त्यसलाई हामीले हेर्नै छोडिदिनुपर्छ। त्यस्तो सेयरलाई चाहिँ हामीले त्यो दिन नकिन्ने। त्यो बाहेक अरू कम्पनीहरू पनि रहेका छन्, नेप्सेमा 200 भन्दा बढी कम्पनीहरू रहेका छन्। हामीले त्यही एउटै कम्पनीमा हेर्नुपर्छ भन्ने त छैन, अन्य कम्पनीहरू पनि रहेका छन्। त्यसैले चाहिँ फर्स्ट आवरमा त्यो कम्पनीको सेयर बढ्यो भने चाहिँ हामीले त्यसलाई चाहिँ टार्गेट गर्ने होइन र घट्यो भने चाहिँ हामीले किन्न सकिन्छ। र त्यसै गरी अब यसको पनि यो पनि राम्रै नै रहेको छ कम्पनी केपिसिएल हैन, अर्निङ पर सेयर पनि राम्रै छ र बुक भ्यालु पनि राम्रै छ। यो कम्पनीलाई पनि तपाईहरुले अध्ययन गरेर आफ्नो लगानीको रणनीति चाहिँ गराउन सक्नुहुन्छ। सर्ट टर्म प्रफिटमा अब हाइड्रो पावर कम्पनीहरू ठिकठाक नै रहेका छन् भने त्यसै गरी चाहिँ अर्को कम्पनी रहेको छ सानिमा माई हाइड्रो पावर लिमिटेड एसएचपिसी। यो एसएचपिसी चाहिँ यसको नेप्सेको कोड हो र यसको मार्केट प्राइस 625 रुपियाँ रहेको छ मैले भिडियो तयार पार्दासम्म। भने यसको चाहिँ 52 हप्तामा यसको हाईमा 675 सम्म पुगेको देखिन्छ भने लोमा चाहिँ 232 रुपियाँसम्म झरेको पनि छ र 232 भनेको चाहिँ बियरिस ट्रेन्डको चाहिँ यसको एक वर्ष अगाडिको मूल्य हो। बियरिस ट्रेन्डमा अझै तल पनि गएको हुन सक्दछ। आजको एक दिन एक वर्ष अगाडि चाहिँ यसको 232 रुपियाँ चाहिँ मूल्य रहेको थियो। 90-100तिरका हाइड्रो पावर कम्पनीहरू 1000 क्रस गरिसके भने यो कम्पनी पनि त्यति साह्रै बढेको छैन। हाइड्रो पावरमा जम्मा 160.42% मात्रै वृद्धि भएको छ एक वर्षमा, जुन एकदमै कम हो। र यसको अर्निङ पर सेयर 14 रुपियाँ 49 पैसा रहेको छ। अर्निङ पर सेयर पनि राम्रो नै हो हाइड्रो पावरमा हैन। भने यसको चाहिँ पिई रेसियो 43.13 रहेको छ भने बुक भ्यालु 124 रुपियाँ 22 पैसा रहेको छ। बुक भ्यालु पनि राम्रै रहेको छ, अर्निङ पर सेयर पनि राम्रै रहेको छ। र यो कम्पनीको टोटल पेड अप भ्यालु हेर्ने हो भने 2 अर्ब 80 करोड चाहिँ यसको टोटल पेड अप भ्यालु रहेको छ यो एसएचपिसीको। भने यसले चाहिँ लगानीकर्ताहरूलाई डिभिडेन्ड अर्थात् लाभांश पनि वितरण गर्दै आइरहेको छ। यसले चाहिँ 74-75 मा चाहिँ 10% बोनस सेयर र 5% क्यास डिभिडेन्ड दिएको थियो। त्यसै गरी आर्थिक वर्ष 75-76 मा 10% बोनस सेयर र 0.53% क्यास डिभिडेन्ड दिएको थियो। त्यसै गरी आर्थिक वर्ष 76-77 मा यसले 10% नै बोनस सेयर र 5% क्यास डिभिडेन्ड दिएको थियो। लगानीकर्ताहरूलाई यसले पनि रिटर्न दिइरहेको छ, आफूले सक्दो रिटर्न दिइरहेको छ। अब यो कम्पनीलाई चाहिँ हामीले टार्गेट गरेर किन्न पनि सकिन्छ। यो कम्पनीलाई पनि कम्पनी राम्रो नै रहेको छ। लगानीकर्ताहरूलाई 3 आर्थिक वर्षसम्म लगातार यसले लाभांश वितरण पनि गरिसकेको छ र 10% सम्मको चाहिँ हामीले लाभांश 10% सम्मको बोनस सेयर चाहिँ यो आर्थिक वर्षमा पनि हामीले यो कम्पनीबाट आश गर्न चाहिँ सकिन्छ। त्यसैले यो कम्पनी पनि त्यति साह्रो बढेको छैन, हामीले यस्ता कम्पनीहरूलाई पनि टार्गेट गरेर किन्न सकिन्छ। र त्यसै गरी अर्को नम्बरमा रहेको छ बिपिसिएल अर्थात् बुटवल पावर कम्पनी लिमिटेड। यो बिपिसिएलको मार्केट प्राइस चाहिँ मैले भिडियो तयार पार्दा 624 रुपियाँ रहेको छ र यसको चाहिँ 52 विकको हाई प्राइस हेर्ने हो भने 703 रुपियाँसम्म यसको पुगेको देखिन्छ भने लोमा चाहिँ 361सम्म पनि झरेको छ एक वर्षको डाटा हेर्ने हो भने। र एक वर्षमा यो कम्पनी जम्मा 68.65% मात्रै वृद्धि भएको छ, धेरै वृद्धि भएको छैन, जम्मा 68.65% भएको छ। यो त कतिपय हाइड्रो पावर कम्पनीहरू 2 महिनाको अवधिमै 68-70% बढेका छन् भने यो कम्पनी त्यति साह्रो वृद्धि हुन सकेको छैन। र यसको अर्निङ पर सेयर पनि राम्रो रहेको छ। हाइड्रो पावरमा 17 रुपियाँ 09 पैसा अर्निङ पर सेयर भएको कम्पनी रहेको छ र यसको पी रेसियो जम्मा 36.51 रहेको छ भने बुक भ्यालु 237 रुपियाँ 11 पैसा बुक भ्यालु रहेको छ। एकदमै मजबुत र स्ट्रङ कम्पनी रहेको छ, फन्डामेन्टली पनि एकदमै राम्रो कम्पनी रहेको छ र लगानीकर्ताहरूलाई यसले डिभिडेन्ड पनि राम्रो वितरण गर्दै आइरहेको कम्पनी हो यो। यसले 76-77मा 10% बोनस सेयर र 15% क्यास डिभिडेन्ड दिएको थियो भने 75-76मा 10% बोनस सेयर र 18% चाहिँ क्यास डिभिडेन्ड दिएको छ। यसले चाहिँ बोनस सेयर भन्दा पनि क्यास डिभिडेन्ड चाहिँ धेरै दिएको छ लगानीकर्ताहरूलाई। यसले 18-25% सम्म चाहिँ क्यास डिभिडेन्ड दिएको छ। यो कम्पनी त अब एकदमै राम्रो रहेको छ। बोनस सेयर खान्छु भन्ने हिसाबले यसमा लगानी गर्दा पनि हुन्छ। सर्ट टर्मको लागि पनि अहिले पछिल्लो समय चाहिँ केही माहौल बनेको छ यो कम्पनीमा र पहिला चाहिँ राम्रोसँग वृद्धि हुन सकेको थिएन र अहिले चाहिँ यो कम्पनी राम्रै मुभ चाहिँ देखिएको छ यसमा पनि। भने त्यसै गरी अर्को कम्पनी रहेको छ आजको अरुण काबेली पावर लिमिटेड अर्थात् एकेपिएल। यो एकेपिएलको मार्केट प्राइस चाहिँ 827 रुपियाँ रहेको छ मैले भिडियो तयार पार्दासम्म र 52 हप्ताको हाई एन्ड लोलाई हेर्ने हो भने 882 रुपियाँसम्म पुगेको देखिन्छ भने लोमा चाहिँ 112 रुपियाँसम्म झरेको पनि थियो भने 120 दिनको एभरेज प्राइस यो कम्पनीको 490 रुपियाँ 13 पैसा रहेको छ। एक वर्षमा यो कम्पनी 606.84% वृद्धि भएको छ भने यसको अर्निङ पर सेयर 18 रुपियाँ 28 पैसा रहेको छ र यसको चाहिँ पी रेसियो 45.24 रहेको छ भने बुक भ्यालु 118 रुपियाँ 43 पैसा रहेको छ र यसले लगानीकर्ताहरूलाई चाहिँ यो 77-78मा 17% बोनस सेयर र 0.89% चाहिँ क्यास डिभिडेन्ड दिने भनेर घोषणा गरेको छ। साथै यो बोनस सेयर पछाडि चाहिँ यसले एक किता बराबर एक किताको दरले चाहिँ राइट सेयर पनि निष्कासन गर्न जाँदैछ। यो अरुण काबेली अर्थात् एकेपिएल पनि राम्रो कम्पनी रहेको छ र यसले चाहिँ लगानीकर्ताहरूलाई राम्रो बोनस सेयर चाहिँ वितरण गर्न लागेको छ, 17% लाभांश र त्यसको लागि कर प्रयोजनको लागि चाहिँ 0.89% लाभांश दिँदैछ। कम्पनी राम्रो रहेको छ यो पनि हाइड्रो पावरमा र यसको मार्केट प्राइस चाहिँ कति रहेको छ त भने धेरै रहेको छैन। यसको मार्केट प्राइस पनि त्यस्तो धेरै चाहिँ रहेको छैन, 827 मात्रै रहेको छ। र यसको चाहिँ अब 14 गतेसम्म चाहिँ सेयर किन्नेले लाभांश चाहिँ लिन पाउनुहुनेछ। 14 गतेसम्म जसले सेयर किन्नुहुनेछ उहाँहरूले चाहिँ 17% बोनस सेयर र 0.89% चाहिँ क्यास डिभिडेन्ड तपाईँहरूले पाउन सक्नुहुनेछ। र बोनस सेयर खाने बेलामा चाहिँ अब तपाईँहरूले एउटा कुरा ध्यान पनि दिनुहोला, अब अहिलेको बुलिस ट्रेन्ड कहिलेसम्म रहन्छ भन्ने चाहिँ कसैलाई पनि थाहा छैन र हामीले अब अहिले बोनस सेयर खाने, अहिले राइट सेयर भर्ने र केही गरी अब नेप्सेको बुलिस ट्रेन्ड सकियो, अब नेप्सेले एउटा करेक्सनको बाटो रोज्यो भने चाहिँ हामीले त्यो बोनस सेयर खानुको चाहिँ एउटा घाटा पनि हुन सक्दछ। त्यस कारणले गर्दा चाहिँ अब मैले सकेसम्म बोनस सेयर खानुहोस् भन्दिनँ हाइड्रो पावर डेभलपमेन्ट र फाइनेन्सहरूमा। मैले चाहिँ तपाईँहरूलाई यी तिनवटा सेक्टरमा के के गर्नुहोस् भन्छु भने तपाईँहरू चाहिँ ट्रेड गर्नुहोस् क्या, ट्रेडिङ गर्नुहोस्, यिनीहरूमा सेयर किन्नुहोस्, तपाईँले बुक क्लोजको दिन चाहिँ बेच्नुहोस् अथवा बुक क्लोजको अगाडि नै बेच्नुहोस्। सकेसम्म चाहिँ मैले त्यो भन्दिनँ। अब मैले आज त्यो भने अब नेप्सेको बुलिस ट्रेन्ड अब होला 1-2 वर्ष पछाडिसम्म पनि रहला होइन। अब त्यति बेला फेरि अब तपाईँहरूले पछुतो मान्ने पनि हुन सक्दछ, किनकि आजसम्म बढ्ने रहेछ, यत्रो मूल्य पुग्ने रहेछ, मैले त्यति बेला चाहिँ बोनस सेयर खानुपर्ने रहेछ भन्ने किसिमको मनमा पनि आउला, त्यो लोभ पनि होला। अब त्यो हिसाबले चाहिँ तपाईँहरूले राम्रोसँग बुझेर चाहिँ गर्नुहोला। मेरो हिसाबमा चाहिँ मैले अहिलेको समयमा हाइड्रो पावर डेभलपमेन्ट र फाइनेन्स कम्पनीहरू किनेर चाहिँ बोनस सेयर चाहिँ मेरो खाने रणनीति चाहिँ रहेको छैन। र यसको चाहिँ यो अहिलेको चाहिँ बोनस सेयरको लागि मात्रै हो, यसको राइट सेयर चाहिँ पछि आउँछ र बोनस सहितको चाहिँ राइट सेयर आउने हो। तपाईँहरूको चाहिँ अहिले 100 किता रहेको छ र यसको बोनस सेयर खानुभयो 117 किता हुन्छ, अनि 117 किताको चाहिँ फेरि अर्को 117 किता चाहिँ हामीले राइट सेयर भर्न पाइन्छ र त्यसको लागि चाहिँ केही महिना हामीले 5-7 महिना 2-4 महिना चाहिँ वेट गर्नुपर्ने हुन्छ। 2-4 महिना त न्यूनतम बोनस सेयर खातामा आउनकै लागि लाग्ला। बोनस सेयर खातामा आइसकेपछि फेरि राइट सेयरको लागि प्रोसेस हुन्छ, त्यसको लागि पनि 2-4 महिना लाग्न सक्छ। त्यसपछि मात्र अब त्यसको 5-6 महिनापछि मात्र राइट सेयर खातामा आउने हो। त्यस कारणले गर्दा चाहिँ राइट सेयर खानेकुरामा बोनस सेयर खानेकुरामा चाहिँ तपाईँहरूले अलिकति विचार चाहिँ पुऱ्याउनु होला भन्न चाहन्छु। र अब यो कम्पनी पनि लगानीको लागि राम्रै नै रहेको हो, त्यस्तो धेरै नराम्रो पनि छैन, राम्रै कम्पनी हो होइन। भने त्यसै गरी अर्को नम्बरमा रहेको छ चिलिमे hydro power company limited CHCL। अब यसको बारेमा त धेरै भन्नु पर्दैन होला मैले होइन, यो धेरै लगानीकर्ताहरूलाई थाहा भएकै कुरा हो, यो चिलिमे एकदमै राम्रो छ भनेर। यसको मार्केट प्राइस 684 रुपियाँ मात्रै रहेको छ, धेरै वृद्धि हुन सकेको छैन। भने यसको चाहिँ 52 विकको हाई एन्ड लो हेर्ने हो भने 785सम्म चाहिँ हाईमा पुगेको देखिन्छ भने लोमा चाहिँ 395सम्म पनि झरेको छ। र यसको 120 दिनको एभरेज प्राइस चाहिँ 688 रुपियाँ 96 पैसा रहेको छ भने एक वर्षमा यो कम्पनी 71% मात्रै वृद्धि भएको छ। भने यसको अर्निङ पर सेयर 11 रुपियाँ 17 पैसा रहेको छ भने पिई रेसियो चाहिँ 61.24 रहेको छ र बुक भ्यालु 161 रुपियाँ 40 पैसा रहेको छ। यो चिलिमे हाइड्रो पावर एकदमै लगानीकर्ताहरूलाई राम्रो लाभांश वितरण गर्दै आइरहेको कम्पनी हो र यसले चाहिँ 67-68देखि लगानीकर्ताहरूलाई रिटर्न चाहिँ दिँदै आइरहेको छ। 67-68मा चाहिँ यसले अहिलेसम्मकै सर्वाधिक 40% बोनस सेयर र 30% क्यास डिभिडेन्ड दिएको थियो भने 76-77 अघिल्लो आर्थिक वर्षमा चाहिँ 10% बोनस सेयर र 10% चाहिँ यसले क्यास डिभिडेन्ड दिएको थियो। र यसको चाहिँ लाभांश यसको बोनस सेयरको हिस्ट्री हेर्ने हो भने पनि एकदमै राम्रो देखिएको छ र अहिलेको आर्थिक वर्षमा पनि यसले लगानीकर्ताहरूलाई राम्रो बोनस सेयर चाहिँ दिन सक्दछ र मार्केट प्राइस चाहिँ यसको त्यति धेरै वृद्धि हुन सकेको छैन। अब खास गरी यो कम्पनीमा चाहिँ सर्ट टर्म ट्रेडमा चाहिँ त्यस्तो धेरै नाफा नभए पनि केही नाफा भए पनि यसलाई चाहिँ हामीले कम वृद्धि भएको अहिलेसम्म चाहिँ त्यस्तो धेरै वृद्धि भएको छैन र लाभांश पनि राम्रो दिन सक्ने क्षमता भएको कम्पनी रहेको छ। त्यो हिसाबले यसलाई पनि हामीले लगानी चाहिँ गर्न सकिन्छ यो कम्पनीमा पनि। र आजको लागि चाहिँ यति नै रहेका थिए कम्पनीहरू। अब मैले भनेकै आधारमा चाहिँ तपाईँहरूले लगानी नगरिदिनु होला, मैले बारम्बार भनिरहेको छु होइन। तपाईँहरूले पनि अध्ययन गर्नुपर्ने हुन्छ। तपाईँहरूले अध्ययन गर्नुभयो भने आफूले अध्ययन गर्न लागेको कम्पनी कस्तो रहेको छ, मैले के आधारमा के लगानी गर्दैछु भन्ने तपाईँहरूलाई चाहिँ सम्पूर्ण ज्ञान हुनेछ। त्यस कारणले गर्दा चाहिँ तपाईँहरूले एकचोटि अध्ययन चाहिँ गर्नुहोला र अध्ययन गरिसकेपछि तपाईँहरूले आफ्नो रणनीति चाहिँ गराउन सक्नुहुन्छ। र खास गरी अब ट्रेडको हिसाबले चाहिँ मैले केही राम्रा ठानिएका चाहिँ हाइड्रो पावर कम्पनीहरूको बारेमा चाहिँ एउटा जानकारी मात्रै दिएको हुँ र आजको लागि यति नै रहेको थियो। धन्यवाद।